नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा के हो गोत्र, गोत्र शब्दको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। गोत्रका विषयमा धेरैलाई थाहा नहुन सक्छ। नेपाली समाजमा अधिकांशले हिन्दू धर्म मान्दै आएकोले पनि गोत्र एकदमै महत्त्वपूर्ण विषय हो। जस्तो कि सहगोत्रसँग बिहे गर्न मिल्छ कि मिल्दैन, कुन गोत्रसँग मितेरी गाँस्ने, कुन कुन गोत्र कुन जाति अन्तर्गत पर्दछन् आदि विषय हामी सबैको रुचिको विषय पनि हो। विभिन्न ऋषिमुनिका सन्तानका नामबाट गोत्र राखिएको हुन्छ। गोत्र उनीहरूको कुल छुट्याउने एउटा भरपर्दो आधार हो। एकैजनाबाट जन्मिएको ठानिने हुनाले एउटै गोत्र भएका मानिसहरूबीच विवाह चल्दैन। हिन्दू समाजमा गोत्र शब्दले एक प्राचीन पुरुषको अविरल वंश परम्परालाई जनाउँदछ, जुन मानिसबाट तलतिर क्रमशः अटुट रूपमा बढ्दै जान्छ। अर्थात् एक पुरुषको छोरा नाति पनाति खनाति हुँदै हजारौं हजार वर्षसम्म चल्ने वंश पद्धति भन्ने बुझिन्छ। यसरी एक व्यक्तिबाट आरम्भ भएको वंश परम्परा अन्तर्गतका सबै सन्ततिहरू त्यही मुख्य परबाजेका सन्तान र उनीहरूको उत्पत्तिको परिचयलाई जनाउन उनै प्राचीन परबाजेको नामलाई गोत्र मान्ने गरेको पाइन्छ। हिन्दू समाजमा गोत्र शब्दले एक पुरुषको अनवरत वंश परम्परालाई जनाउँछ। वैदिक कालमा ऋषिमुनिले आफ्ना सन्ततिको पहिचानका लागि आफ्नो नामलाई संकेत शब्दको रूपमा प्रयोग गर्ने प्रणालीलाई नै गोत्र भन्ने गरेको देखिन्छ। यसरी थालनी गरेको गोत्रलाई गोत्र प्रवर्तक ऋषिहरूका सन्तानहरूले आफ्नो कुल वंशको पहिचानको आधार मान्ने गरेको देखिन्छ। यो प्रक्रिया हजारौं वर्षदेखि अनवरत रूपमा चल्दै आएको छ। गोत्र शब्दको उत्पत्ति कसरी भयो त? जर्मन मानवशास्त्री म्याक्स मुलरले हिन्दू समाजमा गोत्र प्रणालीबारे गरेको खोज अनुसार गोत्र शब्दको उत्पत्ति बारेमा यस्तो भनेका छन्। गोत्र पद्धति भनेको प्राचीन कालमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र परिवारको वर्गीकरण र पहिचानका लागि बनाएको प्रणालीभित्रको एक भाग हो र यसरी प्रचलनमा ल्याइएको गोत्र मूलत गोत्र प्रवर्तक ऋषिको नामबाट राखियो। उनका अनुसार गोत्र विभाजन प्रक्रियाको आरम्भ ऋग्वेदकालीन समयभन्दा पछि यजुर्वेदकालीन समयमा भएको हो। उनको यो भनाइअनुसार हिन्दू समाजमा गोत्र प्रणालीको विकास ऋग्वेदकालीन समयभन्दा पछि भएको देखिन्छ। खास गरी यजुर्वेदिक कालबाट ऋषिमुनिहरूले गोत्रको सुरुवात गरेको देखिन्छ। मानवशास्त्री मुलरले आफ्नो खोजमा लेखेका छन्, गोत्रहरू प्राचीन कालका सातवटा ऋषिहरूका नामबाट राखिएको हो। ती सातवटा ऋषिहरू हिन्दू धर्मशास्त्रका मुख्य सप्तऋषि हुन्, जसमा गौतम, भारद्वाज, विश्वामित्र, जमदग्नि, वशिष्ठ, कश्यप र अत्रि हुन्। यी सप्तऋषिसँगै अगस्त्य मुनिले पनि सप्तऋषिको सिको गरी आफ्नै नामबाट अगस्त्य गोत्रको सुरुवात गरे। यसरी अगस्त्य पनि गोत्र प्रवर्तक ऋषिहरू अन्तर्गत नै गणना गरिएको यजुर्वेदकालीन समयदेखि नै गोत्र 8वटा प्रचलनमा आएको र यिनी 8 ऋषिका नामबाट गोत्रको आरम्भ भएको हो। तर अहिले गोत्रहरू 8बाट वृद्धि भई मूल हाँगा 49वटा पुगेका छन्। यसरी 8 गोत्र बाहेकका गोत्रका बारेमा विद्वान म्याक्स मुलरले यस्तो भनेका छन्। 8 गोत्रका मुख्य ऋषिहरूका लामो समयपछिका सन्ततिहरू विभिन्न समूहमा विभाजित हुँदै गए, जसलाई गण भनियो र ती गण पनि विभिन्न परिवारमा विभक्त हुँदै गए। गोत्र पनि लागू हुँदै गयो, तर कतिपय अवस्थामा ती 8 ऋषिहरूका सन्तानले आफ्नो परिवार बढ्दै जाँदा आफ्नै नामबाट नयाँ गोत्र सुरु गरे। जस्तै वशिष्ठ ऋषिकै कुलमा जन्मेका कौडिन्य ऋषिले आफ्नै नामबाट कौडिन्य गोत्रको आरम्भ गरे। वास्तवमा अहिले आफूलाई कौडिन्य गोत्री भन्नेहरू खासमा वशिष्ठ गोत्रीहरू हुन्। यस्तै सप्तर्षि मध्येका एक विश्वामित्रका कुलमा जन्मेका कौशिक ऋषिले आफ्नो विश्वामित्र गोत्र छोडी आफ्नै नामबाट कौशिक गोत्र राखे र पछिका सन्तानहरूलाई आफ्नो नाम कौशिकलाई गोत्र भन्न लगाए। यस्तै सप्तर्षि मध्येका एकजना जमदग्निको कुलमा जन्मेका भाष्टा नामका ऋषिले आफ्ना सन्ततिहरूलाई जमदग्नि गोत्र छोडेर आफ्नै नामबाट भाष्टा गोत्र भन्न लगाए।
यसरी गोत्र प्रणालीको सुरुवात यजुर्वेद कालमा भएको हो र विभिन्न कालखण्डमा विभिन्न प्रकारले विकसित र विभाजित हुँदै आजसम्म गोत्र परम्परा चल्दै आएको छ। हाल गोत्रको संख्या 8बाट बढेर 49 पुगेको छ। पछि वृद्धि भएका मुख्य गोत्रहरूमा कौशिक, आलिसेटला, मिथुनाकुल, इनाकला, मरिची, अछितला, अङ्गिरस, धनञ्जय, नागेश्वर, पराशर, वशिष्ठ, हरिनामा, शिवाल, विष्णु, गौतमस्य, मीना, भार्गव, हरितस्व, कौडिन्य, कुत्सास, उप्रेती, गर्ग, गङ्गाधर, उपमन्यु, बिलभाङ्गा, मुडिनोला, रोहिल्लास, कामास, पद्माशाली, कुरिया, नैर, विश्वम्बराहमिन, मुदालिहार, भिर्गु, मौद्गल्य, वच, शाण्डिल्य रहेका छन्। कतिपय जातिले आफ्नै जातलाई गोत्र मान्ने गरेको पाइन्छ। यसरी जातलाई नै गोत्र मान्ने कतिपय जात तथा गोत्रहरूमा इयार, जाट, ब्राह्मीण, वैश्य, भेलामास, धाँगर, गुर्जार, कोङ भेल्लार, खत्री, नायडू, राजपूत, तुलुमा, बोयर, पुरागिरी र सौनक रहेका छन्। गोत्र हिन्दू समाजमा व्यक्ति तथा थर पहिचानको मुख्य आधार अथवा सिद्धान्त हो। गोत्र, शाखा, सूत्र र प्रवरबिना हिन्दू समाजका ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्रको पहिचान गर्न असम्भव छ। यी थरहरूबीच विवाह, व्रतबन्ध, जन्मकर्मदेखि मृत्युकर्मसम्म गोत्रकै आधारमा गरिने हुँदा गोत्र बिनाको ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र थरहरू फेद बिनाको टुप्पो जस्तो हुन जान्छन्। गोत्र सबै थरहरूको आधारभूत पहिचान हो, तर वर्तमान समयमा थर, गोत्र, शाखा, प्रवर, सूत्र आदिलाई यसको कुनै आवश्यकता छैन। मानिसको जात पुरुष र महिला मात्र हो, बाँकी सबै मिथ्या हुन् भन्ने सोचको विकास भएको पाइन्छ। तर आधुनिक गर्भ विज्ञानले गोत्र प्रणाली र यसको आवश्यकतालाई प्रमाणित गरिदिएको छ, किनकि गोत्र प्रवर प्रणाली विकास गर्नुमा अत्यन्त वैज्ञानिक आधार रहेको देखिन्छ। मानव जन्म प्रक्रियाको वैज्ञानिक आधार क्रोमोजोम र जिनमा आधारित रहेर यो प्रणालीको विकास गरेको देखिन्छ। वास्तवमा गोत्र मात्र होइन, कुनै दुई थरबीच प्रवर मात्र मिलेमा विवाह निस्तेज गरिएको छ, किनकि हरेक प्रवर र गोत्र एक आपसमा अन्तर सम्बन्धित छन्। तसर्थ तिनका सन्ततिबीच विवाह गर्नु एउटै कुलका कन्या र पुरुष बीचको विवाह जस्तै हुन्छ। यही कारणले सगोत्रीभित्र वा एकै प्रवर भएका गोत्रीबीचको विवाह वर्जित गरिएको हो। सगोत्री विवाह वर्जित गरिनुमा अत्यन्त वैज्ञानिक कारण छ। हजारौं वर्ष पहिले ऋषिमुनिले यस कारणलाई सही ढङ्गले बुझेका रहेछन् भन्ने कुरालाई वर्तमानको आधुनिक गर्भ विज्ञानले प्रमाणित गरिदिएको छ। वर्तमान जीव विज्ञान तथा गर्भ विज्ञानले बताए अनुसार स्त्री गर्भमा मानव शरीरको विकास दुईवटा सेलबाट सुरु हुन्छ। एक सेलमा 23 जोडी क्रोमोजोम हुन्छन्, तीमध्ये एक सेल आमाबाट र एक सेल बुबाबाट आएका हुन्छन्। अर्थात् हाम्रो शरीरमा जम्मा 46वटा क्रोमोजोम हुन्छन्। ती 46वटा क्रोमोजोम अर्थात् 23 जोडी क्रोमोजोम मध्ये एक जोडी क्रोमोजोमलाई लैङ्गिक क्रोमोजोम भनिन्छ। त्यही एक जोडी क्रोमोजोमले व्यक्तिको लिङ्ग निर्धारण गर्छन्। यो वैज्ञानिक आधार अनुसार वाई क्रोमोजोम केवल पुरुषमा मात्र हुन्छ। सन्तान उत्पादनमा वाई क्रोमोजोमबाट छोराको जन्म हुन्छ, अर्थात् छोरा जन्मनुमा उसको पिताको मुख्य भूमिका हुन्छ। छोरा जन्मनुमा पिता नै निर्णायक हुन्छ। पिताको वाई क्रोमोजोम बिना छोराको जन्म असम्भव छ। छोरी जन्मिनुको निमित्त पिताको वाई क्रोमोजोम र आमाको एक्स क्रोमोजोम मिल्नुपर्ने हुन्छ, जबकि छोरा जन्मनुको निमित्त पिताको वाई क्रोमोजोम र माताको एक्स क्रोमोजोम मिल्न आवश्यक हुन्छ। विज्ञानले प्रमाणित गरे अनुसार स्त्रीमा केवल एक्स क्रोमोजोम मात्र हुन्छ, वाई क्रोमोजोम हुँदैन। एक्स क्रोमोजोम पुरुषमा मात्र हुन्छ। तसर्थ छोराको जन्म उसको बाबुको वाई क्रोमोजोमका कारण हुन्छ र यो वाई क्रोमोजोम क्रमशः पिताबाट छोरा, नाति, पनातिमा हुँदै एवं रीतले हुँदै अघि बढ्छ। पुरुषको वंश वा जिन वाई क्रोमोजोम आफ्नो पुर्खाको मात्र हुने हुँदा नवजात पुरुषको गोत्र उसको पिताको गोत्र कायम रहन्छ भने महिलाको गोत्र विवाहपछि उसको श्रीमानको गोत्रमा परिणत हुन्छ, किनभने त्यस महिलाबाट जन्मिने पुत्रको वाई क्रोमोजोम उसको अथवा मुख्य जिन वा वंश उसको पतिको हुने हुँदा त्यो महिलाको गोत्र पनि उसको श्रीमानको गोत्रमा विलय भएर जान्छ। अर्थात् स्त्रीले आफ्नो जन्मको वंश जिन बोक्दैन, जबकि पुरुषले आफ्नो हजारौं वर्ष पुरानो पुर्खाको वाई क्रोमोजोम बोक्दै आएको हुन्छ। त्यसकारण पुरुषलाई वंशको प्रतिनिधि मानिन्छ।
त्यसैले गोत्र प्रणालीको विकासको मूल कारण वाई क्रोमोजोमको पहिचान गर्दै युगौं युगसम्म आफ्ना भाइ बन्धुहरूको पहिचान कायम राख्नु थियो। तसर्थ गोत्र प्रणाली नितान्त जीव विज्ञान र गर्भ विज्ञानमा आधारित छ। सहगोत्री विवाह निषेध गर्नुका पछाडि पनि वैज्ञानिक कारण छ। यदि एउटै गोत्रका पुरुष र महिलाबीच विवाह भएमा त्यही वंशको वाई क्रोमोजोमबाट सन्तान जन्मदा त्यो बालक त्यो स्त्रीको पिताको वंश समान हुन जान्छ, किनकि त्यस बालकको वाई क्रोमोजोम र त्यस स्त्रीको पिताको वाई क्रोमोजोम एउटै हुन्छ। यस हिसाबले सहगोत्रीसँग विवाह भएको एउटै गर्भमा भाइ र बहिनी बीचको विवाह सम्बन्ध जस्तो हुन जान्छ। यस्तो हुन गएमा गम्भीर जैविक असर उत्पन्न हुन्छ भनी जीव विज्ञानीहरूले भनेका छन्। उनीहरूका अनुसार एउटै गोत्रमा विवाह हुँदा केटी र केटाको जिन एउटै हुँदा त्यसबाट जन्मिने सन्तानमा केही जैविक कमी वा शारीरिक तथा मानसिक विचलन जस्तो समस्या उत्पन्न हुन सक्ने प्रशस्त सम्भावना रहने हुँदा पनि सहगोत्री विवाह अस्वीकृत गरेको हो। सहगोत्री विवाह हुँदा वंशको कुल बिग्रन्छ भन्ने प्रचलन पनि वैज्ञानिक वास्तविकताका आधारमा छ। तसर्थ अहिले वैज्ञानिक रूपले पुष्टि भएको सहगोत्री विवाह गर्न नहुने विषय हजारौं वर्ष पहिले ऋषि मुनिहरूले थाहा पाई सोही अनुरूपको सामाजिक परम्परा बसालेको देखिन्छ। यस हिसाबले सोच्दा हाम्रो परम्परा, धर्म, संस्कृति, रीतिरिवाज आदि वास्तविक अर्थमा अत्यन्त वैज्ञानिक आधारमा आधारित रही प्रचलनमा ल्याइएको देखिन्छ। आजको विषय सकिएको छ। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।